तपाईँहरूलाई हाम्रो फिल्म कस्तो लाग्यो?
कलाकार, क्र्यू सबलाई भेरी गुड स्टोरी। ल बाबा छ, ल एकदम राम्रो छ बाबा।
विषयमा छ, सबैले हेर्नै पर्ने माइन्ड ब्लोइङ ब्लकबस्टर।
ल एकचोटि।
एकदमै राम्रो छ, सबैजनालाई हेर्नु भन्न चाहन्छु।
सबैलाई
खायो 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 खायो, नेपाल खान्छ यसले।
कस्तो लाग्यो हजुरहरूलाई? नेपाल खान्छ नेपाल। के कुरा चाहिँ अलिकति मन पर्यो तपाईँहरूलाई? कस्तो लाग्यो हजुरलाई?
एकदम बाबा।
कस्तो लाग्यो हजुरलाई?
यथार्थपरक छ, कर्णालीको व्यवहार देखाइएको छ।
धेरै राम्रो, धेरै राम्रो। योभन्दा बबाल अर्को नआउला।
के कुरा चाहिँ अलिकति धेरै नै मन पर्यो हजुरलाई फिल्मभित्र?
हाम्रो देशको परिस्थिति देखाइरहेको छ होइन, कर्णाली देखाइरहेको छ, कुराहरू एकदमै राम्रो छ।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
गीत बजिरहेको छ।
मुभीले कस्तो एक्सपेक्टेसन पुरा गरेको छ तपाईँहरूको? त्यो जुन किसिमको पहिला तपाईँहरू एक्सपेक्टेसन राखेर आउनु भएको थियो नि, त्यो चाहिँ पुरा गरेको थियो?
तपाईँहरूलाई हाम्रो फिल्म कस्तो लाग्यो? जय लाज शरणम।
एकदम कलाकार, क्र्यू सबलाई भेरी गुड स्टोरी। ल बाबा छ, ल एकदम राम्रो छ बाबा।
विषयमा छ, सबैले हेर्नै पर्ने माइन्ड ब्लोइङ ब्लकबस्टर।
ल एकचोटि।
एकदमै राम्रो छ, सबैजनालाई हेर्नु भन्न चाहन्छु।
खायो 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 खायो, नेपाल खान्छ यसले।
कस्तो लाग्यो हजुरहरूलाई? नेपाल खान्छ नेपाल। के कुरा चाहिँ अलिकति मन पर्यो तपाईँहरूलाई? कस्तो लाग्यो हजुरलाई?
एकदम बाबा।
कस्तो लाग्यो हजुरलाई?
यथार्थपरक छ, कर्णालीको व्यवहार देखाइएको छ।
धेरै राम्रो, धेरै राम्रो। योभन्दा बबाल अर्को नआउला।
एकदम राम्रो छ, सबजना हेर्न आउनुहुन्छ, एकदम राम्रो छ।
के कुरा चाहिँ अलिकति धेरै नै मन पर्यो हजुरलाई फिल्मभित्र?
हाम्रो देशको परिस्थिति देखाइरहेको छ होइन, कर्णाली देखाइरहेको छ, कुराहरू एकदमै राम्रो छ।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
गीत बजिरहेको छ।
मुभीले कस्तो एक्सपेक्टेसन पुरा गरेको छ तपाईँहरूको? त्यो जुन किसिमको पहिला तपाईँहरू एक्सपेक्टेसन राखेर आउनु भएको थियो नि, त्यो चाहिँ पुरा गरेको थियो?
कुनै पनि नयाँ जुन चिजहरू विकास हुन्छ, हामी नेपालमा कस्तो भने कुनै पनि चिजको विकास अगाडि अगाडि हामी कानुन रेगुलेट पछाडि पछाडि जुन अवस्था छ त्यो कुराको सैद्धान्तिक रूपमा त्यो हुने कुरा बेठिक होइन भन्न खोजे मात्रै हो मैले। तर जब त्यहाँभित्रका कन्टेन्टले तिनी कुरालाई खण्डित गर्छन् भने त्यहाँ त फेरि सिरियसली हेर्नुपर्ने हुन्छ होइन। र अहिले मैले देखा पनि के हो भने अघि हाम्रो मन्जुले पनि केही कुराहरू उठाउनु भयो, जस्तो तपाईँ यहाँ भित्र हेर्नु भने परिभाषा धेरै अमूर्त भयो कि त्यस्तो अमूर्त अस्पष्ट परिभाषामा त्यसलाई हामीले कसरी त्यो गर्छ, के भनेपछि के लेखेपछि त्यो सार्वभौम सत्ता विरुद्धमा अर्थात् के भन्ने कुरा जो संविधानले जुन गरेको छ त्यो हुन्छ त भन्ने कुराहरू भयो। त्यसको कुनै ठोस देखिन्न हामीले हेर्दाखेरि। र यसमा मैले अझ बढी के देख्छु भन्नुहुन्छ भने त्यो परिभाषामा पनि एकदम अस्पष्ट ढङ्गले लेखिदिने। त्यसपछि अघि हाम्रो विनोदजीले पनि उठाउनु भयो न्यायिक निरूपणको विषय जुन छ, न्यायिक निरूपण या त कि त अदालती प्रक्रियामै जानु पर्थ्यो। अब हाम्रो अर्धन्यायिक निकायको रूपमा विभागलाई अगाडि बढाउन खोजियो कि त्यहाँ सहसचिव त्यहाँको प्रमुख हुन्छ होइन। एउटा सरकारको प्रशासनिक नेतृत्वले न्यायिक निरूपण गर्ने भन्ने विषय चाहिँ यो आफैमा कन्ट्राडिक्ट छ, यो मिल्दैन अनि यो विषय यहाँ उल्लेख भएको छ।
त्यस कारणले गर्दा यो पनि यहाँ मिलेको छैन। अर्को कुरा मैले देखेको यो दण्ड सजायको जुन कुरा छ नि, यसमा मलाई के लाग्छ भने मैले अघि पनि थोरै थ्योरिटिकल रूपमा भने, हामीले बढीभन्दा बढी व्यापक अवेरनेसद्वारा हो कि मान्छेलाई ठिक बाटोमा हिँडाल्ने भन्ने कुरा। यहाँ अवेरनेसको पाटो कमजोर छ, तर यहाँ के छ भने दण्ड सजाय गरेर मान्छेलाई ठिक पार्ने भन्ने जस्तो छ। त्यो गर्दाखेरि के हुन्छ भने यसले अभिव्यक्तिको स्वतन्त्रता नष्ट गर्छ। त्यसकारण अभिव्यक्तिको स्वतन्त्रता एकातिर, अर्कोतिर यो खालको बिल भयो भने त के हो भने त कन्ट्राडिक्टै भइहाल्यो नि, यसले त हामीले अगाडि बढाउनै सक्दैनौँ। अनि अरू प्रचलित कानुनसँग पनि यो कन्ट्रोभर्सी छ कि त्यो प्रचलित कानुन थुप्रै छन्, हाम्रो विद्युतीय कारोबार ऐन छ होइन, फौजदारीसँग जोड्ने कुरा त आफैमा बेठिक भइहाल्यो। त्यसकारण यो हाम्रा प्रचलित कानुन अनुसार पनि यी छैनन्, यी मिलेका छैनन्। त्यसकारण सबै कुराहरूलाई के त भन्दाखेरिमा पहिलो कुरा त यही अनुसार विधेयक पास गर्ने हो भने त विधेयक फिर्ता गर्नुपर्छ र फेरि व्यापक कन्सल्टेसनमा फेरि कसरी गरेर जाने भनेर सरकारले सोद्धा राम्रो हुन्छ। होइन, यो विधेयकलाई अगाडि बढाउने नै सरकारको मनसाय हो भने चाहिँ के हो भने यसमा पुनर्लेखन जरुरी छ भन्ने ठान्छु मैले। त्यसपछि पुनर्लेखनको बेलामा चाहिँ यो सबै यो जति यसमा सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग कन्सल्टेसन जरुरी हुन्छ। र हिजो हामीले यो बनाउने बेलामै त्यो गर्नु पर्थ्यो होइन, विधेयक बनाउँदाखेरिमा त्यो गर्नु पर्थ्यो। र मैले कतिसम्म सुनेको छु भने सञ्चार मन्त्रालयबाट गएको विधेयक र क्याबिनेटबाट पारित भएको विधेयकमै फरक छ भनेर सुनेको छु कि मैले। सञ्चार मन्त्रालयले जे पेस गर्यो त्यो त हामीले अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यहाँ दण्ड सजाय धेरै कमभन्दा कम थियो। म आफै सञ्चार मन्त्रालयमा बस्दाखेरि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ड्राफ्ट गरेका थियौँ, हामीले ड्राफ्ट गरेका थियौँ। त्यो ड्राफ्ट गरेर क्याबिनेटसम्म पुऱ्याएका थियौँ र क्याबिनेटसम्म पुऱ्याइसकेपछि हाम्रो प्रचलित कानुन अनुसार के हुन्छ भने सरकार परिवर्तन भयो भने त्यो फिर्ता आउँछ, जिरोमा जान्छ र त्यो मन्त्रालयमा फर्केर आयो। त्योभन्दा पहिले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2080 म आफै मन्त्रालयमा हुँदा त्यो जारी भएको छ। त्यहाँ हामीले कुनै दण्ड सजायको कल्पनै गरेका छैनौँ त्यसमा होइन। जस्तो हामीले के भनेका छौँ भने बढीभन्दा बढी अहिले दर्तै नभएर चलेका छन् कि हाम्रा थुप्रै प्लेटफर्महरू, त्यो चाहिँ अनिवार्य नेपालको कानुन दर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम ठिक छ, त्यो गराउनुपर्छ। त्यो कुन कानुनबाट गराउने भन्ने कुरा हेर्न सकिन्छ र सबै कानुनमा दर्ता भएर विद्युतीय कारोबार ऐनले पनि त्यो समेट्न सक्छ जस्तो मलाई लागेको छैन अहिले, किनभने तिनका प्लेटफर्म, फोकल पर्सन होइन, फोकल बिन्दु के के राख्न पर्ने हो नेपालमा त्यो त राख्नु पर्यो, जताभावी गर्न दिनु भएन एउटा। अर्को कुरा आर्थिक रूपमा हेऱ्यौँ भने ट्याक्सहरू कि हामी नेपालीले तिरेको पैसा पनि सबै बाहिर गइरहेको छ, त्यो ट्याक्स नेपालमा कसरी राख्न सकिन्छ भन्ने त्यो कोणबाट पनि हेर्न जरुरी छ। त्यसकारण तिनी विषयमा कानुन जरुरी छ मैले देखेको। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो यत्रो दण्ड सजाय गरेर 1 करोडसम्म दण्ड सजाय म्याक्सिमम् त्यो छ कि 5 वर्ष 1 करोड, अनि त्यसमा फेरि अझ थपिँदै गयो, दोहोऱ्याउँदै गयो मान्छेले कमजोरी भने बढ्दै जाने भन्ने खालको परिकल्पना छ। त्यसो गरेर त यो त के हुन्छ भने सिधै यो त अभिव्यक्ति स्वतन्त्रता विरुद्धमा जान्छ भन्ने म पनि देख्छु। र सँगसँगै के पनि लाग्छ भन्नुहुन्छ भने फेरि गभर्मेन्टले गर्ने जुन टिटो त्यसमा पनि भर पर्दो रहेछ कि व्यवहारमा। अब अहिले आउँदा कस्तो देखिएको छ भने कसैको टी सर्ट लगाएको आधारमा, काहीँ बोलेको आधारमा मान्छे समातिराखेका छन् नि त। त्यसो हेर्दाखेरि यो कतै प्रतिशोधपूर्ण हो कि भन्ने पनि देखिन्छ। र छलफल गर्दै जाँदाखेरिमा मैले अब पाएको सूचना अनुसार, मैले थाहा पाएको कुरा अनुसार त्यहाँ चाहिँ अब यो त हामीले यो सामाजिक सञ्जालको प्रयोगकर्ता भने सबै नियतवश कसैमाथि बदमासी गर्ने उद्देश्यले भएका मान्छेले मात्रै प्रयोग गर्दैनन् कि यो त सामान्य गाउँमा बसेर घाँस काट्ने मान्छेले पनि प्रयोग गर्छ होइन, अर्को एकदम सामान्य एकदम कमन पिपुलले पनि प्रयोग गर्छ। अनि कमन पिपुलले प्रयोग गर्ने र नियतवश गर्ने मान्छेहरूको बिच हामीले कसरी भेद छुट्याउने हो? यहाँ त्यो भेद पनि छैन। त्यो सामान्य मान्छे नियतवश गर्ने मान्छेको क्याटेगोरीमा जान्छ। त्यसकारण यो उद्देश्य कसैप्रति प्रतिशोधपूर्ण छ भन्ने देख्छु मैले होइन। तर त्यो प्रतिशोधपूर्ण हुँदै गर्दाखेरिमा त्यो पब्लिक यसको शिकार हुनुपर्ने स्थिति देखा परिरहेछ। त्यसकारण के हो भने यो विधेयक पुनर्लेखन जरुरी छ। पुनर्लेखनको लागि कसरी भने या त सरकार आफैले फिर्ता लिएर पुनर्लेखन गर्ने या संसदबाट पुनर्लेखन गर्ने, त्यो परिपाटीको सिर्जना गर्ने, त्यो के गर्ने भन्ने कुरा अलि बढी सरकारको हातमा हुने भएको हुनाले त्यसलाई ध्यान दिनुपर्छ। र बाहिर जुन खालले अहिले जुन अवेरनेसका थुप्रै मैले दुई तिनवटा कार्यक्रममा म सहभागी पनि भइसकेँ, यस्ता कार्यक्रममा यस्ता कार्यक्रमहरू जरुरी छ, पब्लिकमा जान जरुरी छ र सरकारमा गएर हामीले कुनै पनि हालतमा यसलाई प्रतिशोधपूर्ण हुन नदिने ढङ्गले हामीले अगाडि बढाउनुपर्छ। अब कानुनै चाहिन्छ कि चाहिन्न भन्ने कुरामा कैयन कानुनहरू ट्याक्सका दृष्टिकोणले पनि चाहिन्छ, अवेरनेसका दृष्टिकोणले पनि चाहिन्छ र स्वनियमन अघि पनि यहाँ थोरै कुरा उठ्यो, जस्तो फेसबुक होइन अरू हाम्रा प्लेटफर्महरूले उनीहरूले नै हाम्रा सभ्यता संस्कृति विरुद्धमा जाने खालका त्यस्ता कन्टेन्टहरूलाई त उनीहरूले नै स्वनियमन गर्न सक्छन्। त्यस्ता खालका हाम्रो टेक्नोलोजीमा विकास भइसकेको छ होइन, त्यही कुरा फेसबुकले गर्न सक्छ, त्यही कुरा अर्को प्लेटफर्मले गर्न सक्दैन भन्ने कुरा त छैन नि त। तिनीहरूलाई अब अल्गोरिदम फिट गर्ने भन्ने हुँदो रहेछ टेक्निकल भाषामा, त्यो कुरामा उनीहरूलाई बाध्य बनाउनुपर्छ। र त्यो कुरा हामी नेपालमा फोकल पर्सन भयो, नेपालमा अफिस हुँदा बित्तिकै धेरै कुरा कन्ट्रोल हुन्छ र यो दर्तामा आउने बित्तिकै धेरै कुरा कन्ट्रोल भएर जान्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो जुन दण्ड सजायको विषय छ, यो दण्ड सजायको विषय हुँदैन भन्ने मेरो आफ्नो पनि धारणा छ। त्यो दण्ड सजायको विषय पहिलो कुरा त अदालतलाई दिनुपर्छ, दोस्रो कुरा चाहिँ यति धेरै त यो कल्पनै गर्न सकिँदैन। त्यस कारणले यो पाइलै पछि के अब कतिसम्म भन्नुहुन्छ भने यहाँ मैले हेरेको छु, पढेको छु होइन, लाइक कमेन्ट मेन्सन गर्ने मान्छे पनि दण्ड सजायमा आउनुपर्ने के। अनि त्यो त सम्भवै छैन, त्यो कसरी गर्न सकिँदैन? लाइक कमेन्ट क्रिएट गर्ने होइन, पोस्ट गर्ने मान्छे र कसैको झुक्किएर पनि सेयर हुन्छ कहिलेकाहीँ त होइन, मैले नचाहँदा नचाहँदै पनि मेरो काहीँनिर बटन दबिन्छ, त्यो सेयर भएर जान्छ, अनि त्यसले पनि दण्ड सजाय भोग्ने, यस्तो कुरा कसरी कल्पना गर्न सकिन्छ? र त्यसकारण यो विधेयकमा मेरो के हो भन्दाखेरिमा कुनै पनि विषयको कानुनै बन्न हुन्न, यस्तो सैद्धान्तिक कुरामा मैले म भन्न सक्दिनँ। कानुन जरुरी हुन्छ, तर कानुनको नाममा फेरि यो नियन्त्रण गर्ने, मान्छेलाई आफ्नो विरुद्धमा बोल्न नसक्ने बनाउने, सरकार सधैँभरि एउटैको मात्रै पनि हुन्न, यो आफूले खन्या खाडलमा आफै पनि पर्नुपर्छ क्या कुनै दिनमा। त्यसकारण यो समग्रतामा हामीले त के हो भन्दाखेरि लोकतन्त्रको सुन्दर र एकदम राम्रो पक्ष भनेको के हो भने प्रश्न उठाउन पाउने विषय हो होइन। एकदम विवेकहीन सरकार, प्रश्नविहीन सरकार त बनाउने कुरा सम्भव छैन नि। त्यस कारणले गर्दा प्रश्नसहितको समाज, प्रश्नसहितको हाम्रो सरकार, प्रश्नसहितका नागरिक, हामीले यो हाम्रो एउटा कल्पना हो। त्यसकारण त्यसको सुनिश्चित हुने गरेर मात्रै कानुन अगाडि बढ्नुपर्छ। यस्तै कानुन हो भने कानुन जरुरी छैन भन्ने म पनि ठान्छु। धन्यवाद।